ॐ श्री गणेशाय नमः। ॐ श्री गणेशाय नमः। ॐ।
पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र आफन्त कुटुम्ब परिवारमा मेरो हृदयकमलबाट म नमन टक्राउन चाहन्छु र 33 कोटी देवताहरू, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूले सदा यहाँहरूको कल्याण गरून्, रक्षा गरून्। जीवनमा आँटेको पुगोस्, ताकेको पुगोस्, रोग ऋण शत्रु कहिल्यै पनि तपाईँको जीवनमा नलागोस्। भगवानको कृपा आशीर्वाद तपाईँका जीवनमा सदा सदा प्राप्ति होस् भनेर म भगवानसँग प्रार्थना गर्दै आज 2081 साल चल्दैछ, 82 साल र यसै गरी 2025 को वर्षमा जति पनि पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनी इष्टमित्र आफन्त कुटुम्ब परिवारहरू हुनुहुन्छ, यो सिंह राशिका व्यक्तिलाई घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक, शिक्षा दीक्षा, रहनसहन, खानपिन, भौतिक सुख सुविधा आदि, सन्तानको विषयमा, लामो दूरीको यात्रामा, वाद विवाद, सन्तानको पक्षलाई लिएर, रोमान्स रोमान्टिकका क्षेत्रहरूलाई लिएर विभिन्न क्षेत्रहरूमा कस्तो प्रभाव रहन्छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, हामी कसरी अगाडि बढ्न सकिन्छ, के तपाईँको भविष्यमा राम्रो फल प्राप्त गर्न सक्नुहुन्छ या सक्नुहुन्न, यी विभिन्न कारणहरू मैले लिएर उपस्थित भएको छु। अत्यन्तै महत्त्वपूर्ण विषय, अत्यन्तै महत्त्वपूर्ण भिडियो रहेको छ। यहाँहरूले यो भिडियोलाई जति सक्नुहुन्छ सेयर, लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। आफ्ना जिज्ञासाहरू पनि म राख्न अनुरोध गर्दछु। यदि तपाईँले भूत, भविष्य, वर्तमान आफ्नो बारेमा जान्न चाहनुहुन्छ भने, चिना टिप्पण कुण्डलीहरू पनि हेराउन चाहनुहुन्छ भने हामीलाई स्क्रिनमा रहेको नम्बरमा कल गर्न सक्नुहुनेछ। र मैले अब विशेष गरेर 2025 को वर्षको वार्षिक जुन राशिफल छ, हामीले सिंह राशिको बारेमा आज चर्चा गर्नेछौँ। सिंह राशिका पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, यो वर्ष कस्तो छ त तपाईँको लागि, हामीले अत्यन्तै महत्त्वपूर्ण भविष्यवाणीमा चर्चा गरेर यहाँहरूका लागि जानकारी दिनेछौँ। यो 2025 को वर्ष सिंह राशिका व्यक्तित्वहरूका लागि अत्यन्तै महत्त्वपूर्ण रहने वर्ष छ। भिडियोलाई एक लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। सबैको जय होस्, सबैको उन्नति होस्, सबैको प्रगति होस्, सुख शान्ति समृद्धिको वृद्धि होस्। राधेश्याम, हर हर महादेव। 2025 को वर्षमा सिंह राशिका व्यक्तित्वहरूका लागि सुरुवातबाट नै पुरै सबै जीवन परिवर्तन हुनेछ। सबै कुराहरूमा खुसी प्राप्ति हुनेछ, दुःख नाश हुनेछन्। 2020, 21, 22, 23, 24 जति वर्ष यी तपाईँका आजसम्मका जन्मजात यताका कई कष्टहरू भोग्नुभयो, धन नाश भयो, धन फस्यो, धनहरूले खाइदियो, धेरै जीवनमा तपाईँले समस्याका सामना गरिरहनु भएको थियो भने अब 2025 मा सबै कुराहरू तपाईँको फिर्ता हुनेछ, हराएको चिजहरू फिर्ता हुनेछ, जीवनमा गएको खुसी पूर्ण रूपमा प्राप्ति हुनेछ, भाग्य शानदार रहनेछ। वर्ष भगवानको साक्षात कृपाहरू र आशीर्वाद प्राप्त गर्ने वर्ष रहेको छ। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ त्यो कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु। सुख शान्ति समृद्धिको पनि म कामना गर्दछु र यो वर्ष तपाईँको लागि कस्तो रहन्छ, अब हामी अगाडि बढौँ। सिंह राशिका व्यक्तिलाई, सिंह राशिको व्यक्तित्वहरूलाई यो वर्ष निकै शानदार रहने वर्ष छ र तपाईँको लागि मध्य भागमा गएर केही थोरै अप्ठ्यारो परिस्थिति आउन सक्छ, तर खुबसुरत सौगातबाट कम छैन, किनकि यो वर्ष काया पलट हुनेछ। दिन दुई गुणा रात चौगुना गरी सिंह राशिले प्रगति प्राप्त गर्न सक्नुहुन्छ र यसै गरी जीवनमा केही नयाँ नयाँ चुनौतीहरूको पनि पार गर्न सक्ने, अगाडि बढ्न सक्ने अद्भुत सफलताका योगहरू र खुसीका योगहरू लिएर आएको वर्ष देखिन्छ। जति पनि सिंह राशिका व्यक्तित्वहरूका लागि हेर्ने हो भने 2025 को वर्ष अत्यन्त सुन्दर उपहारहरू भन्दा कुनै कम छैन, भगवानको साक्षात कृपा र वरदान भन्दा कम छैन। र अर्को वर्षको भाग तपाईँको लागि जीवनमा केही कठिन चुनौतीहरूको अप्ठ्यारो परिस्थिति थिए, अब यी सबै अन्त हुनेछन्। रोग अन्त हुनेछ, ऋण अन्त हुनेछन्, शत्रु अन्त हुनेछन्, वाद विवादमा विजय प्राप्ति हुनेछ, देश विदेशको भ्रमणको शुभ साइत जुरेको छ। वर्ष आफ्नो जीवनमा केही अमिलो, केही मिठो, केही तितो अनुभवहरू पनि पाउन सक्नुहुन्छ। यसका कारणले साथमा हरेक साथ पलको सामना गर्न सक्नुहुन्छ। सिंह राशिको वार्षिक राशिफल 2025 मा सुरुवातमा तपाईँको जीवनमा सफलता, नयाँ आयामहरू सिर्जना हुनेछन् भने एकपछि अर्को गर्दै जीवनमा प्रगतिका सिँढीहरू सिंह राशिका व्यक्तिले चढ्न सक्नुहुन्छ, किनकि यो वर्ष तपाईँको जीवनमा धेरै धेरै राम्रा राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुनेछ, जुन तपाईँको भविष्यका लागि निकै लाभदायक शुभ साबितका योगहरू रहेका छन्। यो देवगुरु बृहस्पतिको कृपाले तपाईँको दशौं घरबाट गोचर गर्नेछन्, जसलाई व्यापारमा, जागिरमा, कार्यालयमा यसले तपाईँका सफलता दिलाउनेछ। नयाँ कामको प्रस्ताव आउन सक्छ। आफ्नो तपाईँको वर्तमान समयमा काममा उत्कृष्ट प्रदर्शन गर्न सक्नुहुन्छ, जसका कारणले गर्दा तपाईको पदोन्नति पाउन सक्नुहुन्छ, तपाईको राम्रो बोनस पनि पाउन सक्नुहुन्छ, व्यापार व्यवसायमा सफलता पाउन सक्नुहुन्छ र यसै गरी तपाईको लागि व्यक्तिले मनङ्गे आम्दानीहरूका स्रोतहरू प्राप्त गर्न सक्ने योगहरू रहेका छन्। 2025 को वर्षमा यदि तपाई सिंह राशि हुनुहुन्छ भने ढुक्कसँग अगाडि बढ्नुहोला, बहुत ही राम्रो वर्ष तपाईको लागि देखिन्छ। विद्यार्थीहरूका लागि 2025 को वर्ष सोचे भन्दा राम्रो, अत्याधिक फलदायक रहेको छ। सानो कोसिसले पनि उच्च शिक्षा आर्जन गर्न सक्नुहुन्छ। यस अवधिमा परीक्षामा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। मार्केटिङ, मिडिया क्षेत्रसँग, पोलिटिक्स, राजनीतिक क्षेत्रसँग, अनलाइन डिजिटल मार्केटहरूसँग सम्बन्धित धेरै भाग्यशाली वर्ष 2025मा सिंह राशिका लागि रहेको छ। सिंह राशिका व्यक्तिलाई देवगुरु बृहस्पति सिंह राशिको 11औं घरबाट गोचर गरेर तपाईको आर्थिक अवस्थालाई पनि राम्रो गरिदिनेछन्, आम्दानीको स्रोतहरूलाई वृद्धि गरिदिनेछन्, बचतमा ठुलो उछाल आउनेछ र यसै गरी यहाँ प्रेम जीवनमा, वैवाहिक जीवनमा नयाँ कपिलाहरू, फुलहरू खेल्नेछन् र अभावितहरूका लागि चाँडै विवाह गर्न सक्नुहुन्छ। देवगुरु बृहस्पतिको यो गोचर तपाईको लागि लाभदायक वर्ष शुभ साबित हुनेछ। तपाईको जीवनमा खुसी आउनेछ, पैसाको कमीको महसुस हुने छैन। शेयर बजारमा चिट्टा सट्टाबाजीमा लगानी गर्नेहरूका लागि सुरुका महिनाहरूमा ठुला नाफाहरू, सोच्दै नसोचेका अपहार सफलता जनवरीबाट नै तपाईको लागि कायापलट हुने, दिन दुई गुणा रात चौगुना ढुक्क हुनुहोला। एकदमै राम्रो योगहरू छ, जसका कारणले गर्दा यो वर्षभरि 2025मा तपाईको जति पनि आज जन्मजातबाट यताका अप्ठ्यारा परिस्थितिहरू थिए, ती परिस्थितिबाट तपाईको लागि पूर्ण हराएको चिजहरू प्राप्ति गर्न सक्नुहुन्छ, बल प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको सास आँट बल पराक्रमको वृद्धि हुनेछ। 2025 को वर्षमा सिंह राशिका व्यक्तिलाई पोलिटिक्स, सामाजिक, जागिर, पेसा, व्यापार, व्यवसाय, धर्म, कर्म विभिन्न क्षेत्रमा शुभ योगहरू बन्दै गएको छ। पैसाको पनि अत्यन्त राम्रो महसुस तपाईलाई भाग्यचिट्टा, लटरी, शेयर बजार, यसै गरी यो मार्चसम्ममा अत्यन्त शुभ फलको योग देखिएको छ। शनिले सिंह राशिको अष्टम भावमा जब गोचर गर्नेछन्, मार्च अवधिको समय जीवनमा केही शुभ रहनेछन् भने शनिले पनि तपाईको लागि अद्भुत शुभ फलको योगहरू निर्माण गरेका छन्। मार्चबाट शनि आठौँ घरमा प्रवेश गर्ने भएका कारणले थोरै पीडादायकता ल्याउन सक्छ है। फेरि पनि शनि एक नीच तपाईको लागि जे जस्तो भए पनि नेगेटिभ हाउसमा गएर गोचर गरेका छन्। त्यसले मार्च समयपछिको केही पीडादायक दाम्पत्य जीवनमा अशान्ति र कलह झगडाको सिर्जना गर्नेछन्। यो बेलामा अब फेरि यसको समय के गर्ने भन्ने कुरामा शनिको मन्त्र जप गराउनु होला, शनि स्वस्ति शान्ति पाठ गराउनु होला, नत्र अलिकति व्यापारमा गिरावटहरू ल्याउने, आर्थिक हानि गरिदिने, शनिले तपाईको व्यापार व्यवसायमा रोकिने कार्यहरू, बाधाहरू आउने, सवारी साधनमा समाधान अपनाउनु पर्ने, लापरवाहीका कारणले महँगो पर्न सक्ने सम्भावना पनि धेरै हुन्छ। त्यस कारणले अलिकति त्यति बेलाको समय जोगिनु होला। अनि अक्टोबर 2025मा हामीले देख्ने हो भने दिसम्बरसम्ममा 2025 को लागि सिंह राशिका व्यक्तिलाई बृहस्पतिले तपाईको 12औं घरमा प्रवेश गर्ने भएका कारणले अलिकति सावधानी, होसियारी, कुनै पनि लगानी गर्दाखेरि सोच सम्झेर राहुको केतुको प्रथम भावमा सप्तम भावबाट यसले अलिकति केही राहत ल्याउन सक्ने सम्भावना देखिएको छ। विदेशी भूमिबाट व्यक्तिलाई अत्याधिक सफलता र उन्नति प्रगति गर्ने अवसर प्राप्ति हुनेछन्। त्यो समयमा तपाईको लागि खासै राम्रो त भन्न मिल्दैन, तर स्वास्थ्यको अवधि केही राम्रो, केही शुभ फल देला। तर पनि विभिन्न फेरि टाउको दुख्ने समस्या, रेङ्गटा लाग्ने, राति नराम्रा सपना देखिने, अब तपाईँका कुण्डलीको अनुसार पनि भर पर्छ है। मैले सबै राशिफलमै भर पर्नुहोस् भन्दिनँ, तपाईँको कुण्डली फरक फरक हुन सक्छ, ग्रहहरू तपाईँ जन्मेका फरक हुन सक्छन्, त्यसका कारणले पनि फरक पार्न सक्छ। यो वर्ष तपाईँको लागि केही मिठो अमिलो तितो अवस्था पनि आउला, त्यसमा नकार्न सकिँदैन। अब के गर्ने के नगर्ने, हरेक दिन सूर्यदेवको पूजा गर्ने, सूर्योदयमा समयमा पहिले उठ्ने र तामाको भाँडोमा सूर्यलाई जल अर्पण गर्ने, आइतबारको दिनमा आदित्य हृदयको पाठ गर्ने र के नगर्ने भन्ने कुरामा रिसलाई, अहङ्कारलाई आफूबाट टाढा राख्ने। अब समग्रमा सम्पूर्ण भविष्यवाणी चर्चा गरौँ। भिडियो थोरै लामो हुन सक्छ, भिडियोलाई सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनु होला। पूजनीय बुबा आमा दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। सिंह राशि 2025 को वर्षमा हामीले अब आर्थिक पक्षको कुरा गरौँ। आर्थिक पक्षको कुरामा निकै प्रगति र उन्नतिको वर्ष यो वर्ष तपाईँको अपहार धनी र करोडपति र अरबपति बन्ने वर्ष छ। एउटा सुनौलो अवसर, साथमा आर्थिक अवस्था सुधार्ने योगहरू छन्। धेरै सुनौला सुनौला अवसरहरू मल्टिनेसनल, इन्टरनेसनल, विदेशबाट पैतृक सम्पत्तिबाट धन सम्पत्ति आर्जन गर्ने देवगुरु बृहस्पतिको प्रथम तपाईँको दशम भावबाट हुने यात्राले यसले तपाईँको जीवनमा सकारात्मक परिणामहरू ल्याउनेछ।
तपाईको दिमागलाई, व्यापारलाई, भविष्यको बारेमा एकदमै राम्रो योजना बनाउनेछ। पोलिटिक्स, राजनीतिक, आर्मी, पुलिस, देशका प्रतिनिधि, जनताका प्रतिनिधि, सामाजिक प्रतिनिधिहरू, यहाँहरूका लागि विभिन्न योजनाद्वारा कामहरू गर्न सक्ने देखिन्छ। तपाईको लागि शुभ प्रयासहरू छन् र यसमा सफलता मिल्नेछ। तपाईको कडा परिश्रमद्वारा तपाईको छोड्नु कुनै पनि अवस्था पर्दैन। धेरै भाग्यको चम्कने योग छन्। व्यापार व्यवसायमा आर्थिक लाभ मिल्नेछ। यदि साझेदारी केही नयाँ सोचमा हुनुहुन्छ भने यो समय तपाईको लागि धेरै शुभ रहने वर्ष रहेको छ। विभिन्न सम्पर्कमा जोडिनुहुनेछ, फाइदा उठाउन सक्नुहुन्छ। ब्याङ्क ब्यालेन्सको वृद्धि हुनेछ, कामप्रति वफादार भइनेछ। शेयर बजारसँग सम्बन्धित आबद्ध व्यक्तिहरूले नयाँ आर्जनको अवसर प्राप्ति गर्न सक्नुहुन्छ। यो वर्षभरि नयाँ नयाँ कामहरू पाउन सक्नुहुन्छ। जो बेरोजगारी हुनुहुन्छ, सिंह राशिका व्यक्तिलाई निकै शुभ वर्ष रहनेछ। यसका कारणले विभिन्न सम्पर्कमा जोडिने, लाभहरू उठाउने, तपाईँको ब्याङ्क ब्यालेन्सहरू बढेर जाने, तपाईँको कामप्रति वफादार, शेयर बजारसँग सम्बन्धित तपाईँको लाभहरू, आय आर्जनका मार्गहरू वृद्धि हुने, यो समयमा तपाईँले नयाँ ठाउँबाट धन सम्पत्ति कमाउने, तलबमा वृद्धि हुने, उपहारहरू प्राप्ति गर्न सकिने, ऋणबाट चुक्ता हुन सक्ने, आफूले चाहेको पैसाहरू प्राप्त गर्न सकिने, तपाईँको लागि अबादी सजिलै तपाईँको ऋणहरू पनि पाउनुहुन्छ। दशम भावमा देवगुरु बृहस्पति परिस्थिति तपाईँले मान सम्मान बढेर जाने, तपाईँको समाजमा कीर्ति बढेर जाने, साथीभाइसँगको सहयोग, धन आर्जन गर्ने, रोजगारी भएका कारणले पदोन्नति पाउनुहुनेछ। आफ्नो वरिष्ठ सँगको सम्बन्धमा ध्यान पुर्याउनुहोला, जसले तपाईँलाई फाइदा गर्नेछ। समाजमा तिम्रो कुनै पनि व्यक्तिको होस्, हामीले समग्रमा हेर्दाखेरि प्रतिष्ठा बढ्ने, उच्च पद प्रतिष्ठाको प्राप्तिको योगहरू, राज्यलाई चिनाउने, बुबा आमाको नामहरू रोशन गर्न सक्ने अद्भुत चमत्कारका योगहरू सिंह राशिलाई बनेका छन्। राम्रो रकमहरू, पैसाहरू हासिल गर्न सक्नुहुन्छ। आफ्नो हैसियतमा तपाईँको जीवन नै परिवर्तन हुने योगहरू रहेका छन्। 2081 साल चल्दैछ, अब 2082, 2025 यो अत्यन्त शुभ वर्ष रहेको छ। 2025 को वर्षमा हामीले शनि सिंह राशिको अष्टम भावमा गोचर गर्ने हुनाले यसले आर्थिक जीवनमा दुर्घटनामा अशान्तिको सिर्जना पारिवारिकमा गर्न सक्छ। लेनदेनको विषयमा मामिलामा कागजी रूपमा र कानुनी रूपमा तपाईँले अत्यन्त ध्यान दिएर गर्नुपर्छ। त्यो अवस्थामा कुनै पनि धन कसैलाई दिँदा, ऋण दिँदा, कारोबार गर्दा कागजी रूपमा गर्नुहोला, वरना पछि गएर फसिनुपर्ने हुन्छ र केही ठुलो नोक्सान करियरमा तपाईँको लागि स्थिरता आउन सक्ने, व्यापारमा स्थिरता आउन सक्ने, तपाईँको काममा ध्यान दिनुपर्ने, यस्तो अवस्थामा ठुलो नोक्सानी बेहोर्नुपर्ने हुन्छ। गोप्य शत्रुबाट सम्बन्धित तपाईँको लागि कुनै पनि पैसासँग सम्बन्धित मामिलामा तपाईँको पार्टनरसिपसँग धेरै विश्वास नगर्नुहोला। यसले धोका दिन सक्छन्, चिनेका व्यक्तिहरूले धोका दिन सक्छन्। कसैलाई पनि विश्वास गर्नु तपाईँको लागि राम्रो हुने छैन। शेयर बजारमा लगानी गर्नु अगाडि एकदमै राम्रोसँग सोच विचार गरेर अगाडि तपाईँहरू बढ्नुपर्छ, नत्र धोका हुन सक्छ। किनकि यो आर्थिक नोक्सानको तपाईँको लागि धेरै देखिएका छन्। र अक्टोबर 2025 देखि दिसम्बरसम्ममा देवगुरु बृहस्पति तपाईँको लागि यहाँ पूर्ण रूपमा 12औं भावमा, यसले तपाईँको बाटोमा केही अवरोधहरू, व्यवसायमा घाटा या केही खर्च बढ्न सक्ने, केही तपाईँको लागि अप्ठ्यारो अब परिस्थिति र केही धनको अपव्यय भनेर, अभाव भनेर देखिन्छ, जसको कारणले यसको बारेमा चिन्तित हुन सक्नुहुन्छ। स्वास्थ्यको बारेमा अत्यधिक ध्यान दिएर अगाडि बढ्नुपर्ने हुन्छ। मिहिनेतलाई निरन्तर गर्नुभयो भने, आफ्नो कर्ममा लागि पर्नुभयो भने तपाईँको सामु कोही पनि व्यक्तिलाई त्यति नराम्रो फल हुँदैन र आफू कसैको प्रति झुक्नुपर्ने बाध्यता पनि आउँदैन। 2025 सालले तपाईँलाई यो एउटा राम्रो वर्ष देखाएको छ, किनकि तपाईँले धेरै शुभ फल र धेरै शुभ समय रहने योगहरू पनि छन्। धेरै पैसाहरू कमाउनु हुनेछ र सङ्घर्षमय भएर पनि जीवनमा राम्रा राम्रा प्रतिफल परिणामहरू, धन आर्जन, सफलताका योगहरू, आर्थिक स्थितिमा पनि तपाईँको हदसम्ममा अत्यन्त राम्रो छ। तर आर्थिक कारोबार गर्दाखेरि, पैसा दिँदाखेरि, ऋण दिँदाखेरि भविष्यमा तपाईँ अलिकति समाधानी होसियार भएर अगाडि बढ्नुभयो भने तपाईँको जीवनमा जस्तासुकै बाधाहरू, अवरोधहरू, यी समस्याका सङ्कटहरूबाट तपाईँले सजिलै राहत र मुक्ति पाउनुहुनेछ। बाधाहरू, अवरोधहरू तपाईँका जीवनमा आउने पनि छैनन्। सोचे जस्तो फलको प्राप्ति गर्न सक्नुहुन्छ। धनको वृद्धि हुनेछ, सुखको वृद्धि हुनेछ। बाधा र जीवनमा आउने समस्याहरू हटेर जाने भएका कारणले तपाईँको काम कर्म भविष्यका लागि अद्भुत चमत्कारको योगहरू बनेर जानेछ, जसका कारणले गर्दा सोच्दै नसोचेको सफलताहरू तपाईँले प्राप्त गर्न वर्ष रहेको छ। आफ्नो बुद्धि र बुद्धि प्रयोग गरेर काम गर्नुभयो भने राम्रो हुन्छ। 2025 को वर्षमा तपाईँले विशेष गरेर मार्च पछिको समयमा अलिकति थोरै सङ्घर्ष हुन्छ, कोही समयमा बुद्धिको प्रयोग गरेर पनि काम गर्नु राम्रो हुन्छ। अब स्वास्थ्यको बारेमा, सिंह राशिका बारेमा कुरा गरौँ। सिंह राशिका व्यक्तित्वहरूलाई 2025 को वर्ष जुन रहेको छ, यो वर्षमा स्वास्थ्य कस्तो रहला भन्ने सबैको जिज्ञासा हुन्छ। म अब राम्रो छ स्वास्थ्य या खराब छ भन्ने कुराहरू सबै त हामी त्रिकालदर्शी पनि होइन र अर्को कुरामा चाहिँ तपाईँका ग्रह अनुसार फरक हुन सक्छ भविष्यवाणी, मैले पहिल्यै भनिसकेको छु। 2025 को वर्षमा स्वास्थ्यको हिसाबले मध्यम अवस्था देखाएको छ। 2025 मा सुरुवात तपाईँको स्वास्थ्य 5 महिना एकदमै राम्रो रहने अवस्था देखाएको छ र खासै त्यति खराब वर्ष देखिँदैन। समस्याबाट मुक्ति र राहत मिल्नेछ। लामो अवधिबाट रोग बिमारबाट पीडित हुनुहुन्छ भने पनि त्यसमा मानसिक सुख शान्तिको अनुभूति प्राप्ति गर्न सक्नुहुन्छ। आफ्नो डाक्टर आफै बन्नका लागि योगा, ध्यान, मेडिटेसन गरेर अगाडि बढ्नुहोला। तपाईँको लागि यसबाट तपाईँले मुक्ति पाउनुहुनेछ। राम्रो देखिन्छ, शुद्ध विचारले भरिपूर्ण रहनेछ। तपाईँको पूर्ण रूपमा स्वास्थ्य महसुस गर्न सक्नुहुन्छ। तपाईँ आध्यात्मिक आत्मविश्वास विकासको योग छ। तपाईँले हरेक काममा पूर्णत समर्पणका साथसाथ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ। कुनै पनि मामिलामा कुनै पनि कमी कमजोरी नआओस्। पारिवारिक सम्बन्धमा सुधार आउनेछ। तपाईँको पारिवारिकमा शुभ कुनै पनि शुभ घटना हुनेछन्। सम्बन्ध पारिवारिक सदस्यहरूको सम्बन्धमा सुधार आउनेछ। तपाईँ आफ्नो स्वास्थ्य सञ्चित प्रयास जारी राख्नुहोला र यसले मानसिक शान्ति र शारीरिक रूपमा फिटफाट राख्ने नयाँ तरिकाबाट प्रयास गर्नेछ। यस समय तपाईँले राम्रो स्वास्थ्य प्राप्ति गर्न सक्नुहुन्छ। स्वास्थ्यमा सन्तुष्टि रहनेछ, तर मार्च पछि समयमा स्वास्थ्यमा केही सानातिना समस्याहरू आउन सक्छन्। तपाईँको स्वास्थ्य हल्का केही राम्रो रहन सक्ने देखिन्छ। सिंह राशिका व्यक्तिलाई ज्येष्ठ नागरिकहरूका जति लागि जो अलिकति वृद्धावस्थाका व्यक्तित्वहरू हुनुहुन्छ उहाँहरूका लागि हड्डीसँग सम्बन्धित छालाको समस्या, एलर्जीहरू, दमको समस्या, उच्च रक्तचापको समस्या, सुगर रोग आदि यी विभिन्न रोगहरूले तपाईँलाई असर गर्न सक्छ। त्यस कारणले गर्दा विशेष अलिकति ख्याल गर्नुपर्ने अवस्था देखिएको छ। यसै गरी तपाईँले आफ्नो औषधि स्वास्थ्यमा कुनै डाक्टरको सल्लाह सुझाव लिनुपर्ने अवस्था आउन सक्छ। सोच विचार गरेर अगाडि बढ्नुहोला, नआत्तिनुहोला। मौसम परिवर्तनका कारणले स्वास्थ्यलाई अलिकति असर गर्न सक्ने देखिन्छ। यसबारेमा अलिकति समाधान भएर अगाडि बढ्नुपर्ने 2025 को वर्षमा सिंह राशिका व्यक्तिलाई देखिएको छ। करियरमा केही उतार चढावहरू, विभिन्न मानसिक तनावहरू, यसै गरी यसले स्वास्थ्यलाई असर गर्न सक्छ। जागिर पेसामा स्वास्थ्यलाई अत्याधिक ध्यान दिनु पर्यो। शरीरमा मात्र हामीले भर परेर भएन कि बुद्धिको प्रयोग गरेर काम गर्नु पर्यो। तपाईँको लागि दैनिक रूपमा पैदल यात्रा, खानपिनमा अलिकति सजग रहने, परिस्थितिको सामना गर्नुपर्नेछ। यसको समाधान खोज्ने प्रयास गर्नुहोला। मानसिक स्वास्थ्यलाई फिटफाट राख्ने कोसिस गर्दा दैनिक रूपमा योगा, ध्यान, मेडिटेसन गर्नु, कामबाट छोटो ब्रेक लिनु, आफैले आफैलाई समय दिनु, आफूले आफूलाई शान्त राख्ने कोसिस गर्नु। यसले शारीरिक तनावबाट मुक्ति मिल्नेछ र महसुस गर्न सक्नुहुन्छ। 2025 को अन्तिम महिनाका लागि अलिकति पीडादायक हुन सक्छ। विशेष गरेर स्वास्थ्यमा अलिकति ध्यान दिनै पर्ने अवस्था। यदि ठुलो समस्या देखियो भने डाक्टरको सल्लाह सुझाव लिएर अगाडि बढ्नुहोला, किनकि यस समयमा तपाईँको अन्ततिर गएर कुनै पनि खानपिनमा बासी भोजन, फुड पोइजनहरू अनि तपाईँको बाहिरी भोजनहरूबाट जोगिनु पर्ने हुन्छ, नसिला पदार्थबाट जोगिनु पर्ने हुन्छ। यसले केही हदसम्म तपाईँको आँखा, पेट, कलेजो, मुटुसँग सम्बन्धित पनि सताउन सक्ने अवस्था देखिएका छन् र आफूलाई फिटफाट राख्ने कोसिस गर्नुहोला। बाहिरी हेरचाह तपाईँको लागि पैदल यात्रा साथसाथै आफूलाई फिट रहने कामहरू गर्न सक्छ र यसमा विचार गर्नुहोला। पैदल यात्राका साथसाथै तपाईँले परिवारमा खुसीको वातावरण सिर्जना गर्ने राम्रो एउटा योगहरू बिताउन सक्नुहुन्छ र प्रकारको केही कुनै पनि प्रकारको तनावबाट मुक्ति, जीवनमा खुसी बढेर जानेछ। र पूजनीय बुबाआमा, दाजुभाइ, दिदीबहिनीहरू, समग्रमा हामीले कुराकानी गर्दै गर्दा सिंह राशिका व्यक्तिलाई 2025 को भविष्यवाणीमा करियरको बारेमा, बिजनेसको बारेमा, व्यापारको बारेमा म कुरा गर्छु। यो वर्ष अत्याधिक सफलता लिएर आएको छ, खुसी लिएर आएको छ। देवगुरु बृहस्पति शुभ प्रभावले जीवनमा परिवर्तन आउनेछन्। यो वर्ष तपाईँको लागि आफ्नो सपना जति पनि बुन्नु भएको थियो ती सपनाहरू पूर्ण हुनेछन्। आर्थिक तपाईँको लागि कुनै पनि कम्पनीमा राम्रो प्याकेजहरू तपाईँले प्राप्त गर्न सक्नुहुन्छ। अपार सफलताका योगहरू छन्। मल्टिनेसनल इन्टरनेसनल कम्पनीसँग जोडिएर काम गर्न सक्ने लाभका योगहरू देखेका छन्। निकै लाभदायकका योग छन्। आफूमा प्रबुद्धि अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। कार्यकुशलता र वरिष्ठ अधिकारीहरूसँगको प्रभावितका योगहरू धेरै देखिएका छन्। 2025 को वर्षमा तपाईँले राम्रा राम्रा अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। प्रतिभा परिणामहरू व्यापार व्यवसायका जगतबाट आफैले नाम कमाउन सक्नुहुन्छ। यो वर्ष वैदेशिक रोजगारीमा तपाईँको जान चाहनेहरूका लागि सुन्दर वर्ष रहेको छ र यसै गरी सिर्जना भइरहेको देखिन्छ। रोजगारीमा व्यक्तिहरूले मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ। यो वर्ष काममा बढी लाभ मिल्नेछ र तपाईँ आफ्नो सामाजिक आफ्नो सपनाको नजिक पुग्न सक्नुहुन्छ। अवश्य पनि तपाईँको धेरै कामको प्रस्तावहरू आउन सक्छ। तपाईँलाई पदोन्नति पनि हुन सक्छ र 2025 को माध्यमबाट तपाईँको करियरमा केही उतार चढावहरू देख्न सक्नुहुन्छ। कार्यस्थलमा केही समस्याहरू तपाईँलाई सताउन सक्छ, तर तपाईँको दक्षता साथसाथ केही समस्याहरू पनि समाधान हुनेछन् र आत्तिनु पर्दैन। जागिर, पेसा, व्यापार, व्यवसाय, कल कारखानाहरू यस अवधिमा कुनै पनि अज्ञात पक्षसँग साझेदारी नगर्नु र त्यसमा प्रवेश नगर्नु राम्रो हुन्छ। छानबिन गरेरै अगाडि बढ्नु राम्रो हुनेछ। र यो समस्या तपाईँको लागि कुनै पनि मेहनतले तपाईँ धेरै सफलताका शिखरहरू पुग्न सक्नुहुन्छ। मेन कुरा अलिकति स्वास्थ्य खराब छ, स्वास्थ्यमा ध्यान दिनुहोला र अगाडि बढ्नुहोला, नत्र अलिकति समस्या आउन सक्छन्। निरन्तर काम गर्नु तपाईँको लागि राम्रो हुन्छ। शारीरिक रोग आदिका कारणहरू हुन सक्छन्, केही गुमाउनु पर्ने अवस्था नि हुन सक्छ। व्यापारिक दृष्टिकोणबाट अनुकूल समय त्यति देखिएको छैन। मेहनतले तपाईँलाई केही सफलता दिलाउन सक्छ। यस अवधिमा आफ्नो कार्यस्थलमा सावधानीपूर्वक काम गर्नुहोला। सानोतिनो गल्तीले तपाईँलाई केही अप्ठ्यारो परिस्थिति पार्न सक्छ। लापरवाहीका कारणले जोगिनुहोला, रिस आवेशमा जोगिनुहोला र तपाईँको लागि आफ्नो उच्च कामप्रति सजग भएर आफ्ना कुराहरू अरूलाई सेयर नगरिकन अगाडि बढ्नुहोला। र आर्थिक सङ्कटबाट गुज्राउनु पर्ने अवस्था देखिँदैन, आय स्रोतमा कमी देखिँदैन, आम्दानीका स्रोतहरू सुधार हुनेछन्। बुद्धिको प्रयोग गर्दा र अरूलाई विश्वास नगरेको राम्रो हुन्छ। मानसिक तनावबाट अलिकति केही प्रभाव पार्न सक्ने देखिएका छन्। 2025 को अन्तको पक्षमा हेर्ने भने मेहनतको फल अवश्य नै प्राप्ति हुने नै झन् नै राम्रो छ। तपाईँले फेरि एकपटक नयाँ जागिरहरू, सरकारी जागिरमा, प्राइभेट जबमा तपाईँको लागि जुनसुकै छ, आफ्नै बिजनेस, व्यापार, करियरको दृष्टिकोणबाट धेरै राम्रो शुभ वर्ष रहनेछ। तपाईँको लागि जस्तासुकै चुनौतीहरू थिए ती अन्त हुनेछन्। भाग्यले निकै साथ दिनेछ। र यदि जीवन होस्, तपाईँको प्रगति होस्, हामीले सबै कुराको बारेमा मनन गरेर हेर्दाखेरि जति पनि पूजनीय बुबा आमा, दाजुभाइ, दिदीबहिनीहरू हुनुहुन्छ, उहाँहरूका लागि यो वर्ष 2025मा प्रेम, श्रीमान, श्रीमती, सन्तान, शिक्षाको बारेमा कुरा गरौँ। यो वर्ष नयाँ रङहरू, नयाँ रूपहरू, नयाँ कपिलाहरू फक्रनेछन्। एउटा इतिहास रचिने योगहरू छ। प्रेमको मामिलामा तपाईँको जीवन अत्याधिक खुसी रहनेछ। दुखी बा तपाईँका अन्त हुनेछन्, दुःखलाई अन्त हुनेछन्, सुखको प्राप्ति हुनेछ। 2025 को लागि तपाईँको व्यक्तिगत जीवनमा सम्बन्धमा राम्रो रहनेछ। वैवाहिक जीवनमा रुचि बढ्नेछ। तपाईँको नयाँपन र नयाँ ताजगी महसुस गर्नुहुनेछ। तपाईँको जीवनसाथीले तपाईँको हरेक पाइलामा पूर्ण साथ दिनेछन्। भविष्यका सम्बन्धित योजनाहरू विचार गर्नुहुनेछ। आफ्नो सपनाको पार्टनरको पर्खाइमा बस्नेहरूका लागि यो वर्ष तपाईँको भाग्यशाली रहनेछ। तपाईँको घरमा विवाहको घन्टी बज्नेछ। विवाह नभएका खण्डमा विवाह हुनेछन्। प्रेम रिलेसनमा उनीहरूका लागि वर्ष राम्रो रहेको छ, जसका कारणले गर्दा यो वर्ष भाग्यशालीको रूपमा तपाईँको लागि पूर्ण रूपमा देखिन्छ। जो सपनाको पार्टनरको पर्खाइमा हुनुहुन्थ्यो उहाँहरूलाई पूर्ण रूपमा त्यो भविष्य भाग्यशाली जुरेको छ, प्रेमको पात्र जुरेको छ। मोडलिङ, कलाकार, सङ्गीत, खेलकुदका व्यक्तित्वहरूका लागि पनि राम्रो छ। अभावित र महिलाहरूका लागि लड्डुको स्वाद लिन पाउनुहुनेछ। लभ लाइफमा रोमान्सले भरिपूर्ण छ। प्रेमसँगको सम्बन्ध बित्नेछ। यसका कारणले गर्दा 2025 को वर्ष खुलेर आफ्ना कुराहरू व्यक्त गर्न सक्ने यो कुनै पनि अवसर नगुमाउनुहोला। र यसरी तपाईँको लागि रोमान्स, रोमान्टिकको यात्रा, हनीमुन, डेटिङका यात्राहरू देखिएका छन्। पूर्ण रूपमा माया प्रेममा डुबेर बस्ने देखिएको छ। सिंह राशिका व्यक्तिलाई जीवन अत्यन्त सुखमय रहनेछ। पार्टनरसिपसँग लामो समय डेटिङ गर्नेहरूले सुरुवात यो महिनामा केही अविस्मरणीय र क्षणहरू प्राप्त गर्न सक्ने देखिन्छ। यसबाट तपाईँले आफ्नो जीवनमा अगाडि बढ्ने उत्कृष्ट अवसरहरू प्राप्त गर्न सक्नुहुन्छ। एक अर्काप्रति विवाह गर्न सक्नुहुन्छ। बदलामा पार्टनर बीचको माया पाउनुहुनेछ र नवविवाहित जोडीहरूले पनि बीचमा प्रेम बढेर जानेछ। एक अर्काप्रति साथसाथै परिवारमा उच्च देखिएका छन्। तर मार्च महिनामा तपाईँको सम्बन्धित तितोपनहरू देखिन सक्छ। एकअर्कालाई बुझ्ने कोसिस गर्नु पर्यो। रिसमा आउनु भएन, आवेशमा आउनु भएन। प्रेम सम्बन्धमा अलिकति सजग भएर अगाडि बढ्नाले न्यानोपन रहिरहनेछ। केही सफलताहरू प्राप्ति गर्न सक्नुहुन्छ। महत्त्वपूर्ण भविष्यको योगहरू छन्। उनीहरूमाथि केही अरूलाई शङ्का गर्ने, अरूलाई टर्चर दिने कार्यहरू नगर्नुहोला। यसले अलिकति आफूलाई बिग्रन सक्छ। रिसलाई अलिकति नियन्त्रण गरेर अगाडि बढ्नुपर्छ। पार्टनर बीचमा सम्पर्कको कमी भयो भने समस्याहरू बढ्न सक्छन्। गलतफहमीका कारणले वाद विवादहरू आउन सक्छन्। तनावमा पर्न सक्नुहुन्छ। यस कारणले गर्दा।